सुनिल टिच नेपाल युट्युब च्यानललाई सबैभन्दा पहिला सब्सक्राइब गर्नुहोस्। त्यस पश्चात हरेक भिडियोको ताजा नोटिफिकेसन प्राप्त गर्नको लागि तपाईहरुले बेल आइकन सँगसँगै अल भन्ने अप्सनमा पनि गएर क्लिक गर्न नभुल्नुहोला।
नमस्कार अनि हार्दिक स्वागत छ तपाई सम्पूर्णलाई तपाईहरुकै युट्युब च्यानल सुनिल टिच नेपालमा। सुनिल टिच नेपाल युट्युब च्यानल सँगसँगै यति बेला म छु सुनिल कुमार केसी तपाई समक्ष। यस भिडियोमा म बताउने छु तपाईलाई यति बेला युट्युबमा आएको छ एकदमै ठुलो प्रब्लम रहेको छ। यो प्रब्लम के हो भन्ने कुरा तपाईले यस भिडियोलाई सुरुवातदेखि अन्त्यसम्म हेर्नुभयो भने अवश्य पनि तपाईलाई थाहा हुनेछ अहिले प्रब्लम के चलिरहेको छ। युट्युबमा आज एकदमै ठुलो प्रब्लम आएको छ है। यो प्रब्लम त तपाईले यस भिडियोलाई हेर्नुहोला सुरुवातदेखि अन्तिमसम्म, तपाईलाई थाहा हुनेछ साथीहरू। र साथीहरू, तपाईलाई ढिलो नगरिकन म आजको यो बिग प्रब्लम के हो भन्ने चाहिँ बताउँदैछु युट्युबको। तपाईले यद्यपि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला रातो अक्षरमा क्लिक गरेर, र सँगै आउने घन्टीको आइकनमा पनि क्लिक गर्नुहोला र यस भिडियोलाई जति सक्दो लाइक, जति सक्दो सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला भन्दै म तपाईलाई चाहिँ आजको बिग प्रब्लमतर्फ नै लान चाहन्छु। यति बेला तपाईले युट्युब ओपन गर्नुहोस् है। म चाहिँ युट्युब ओपन गर्न गइरहेको छु। यति बेला चाहिँ देख्न सक्नुहुन्छ, यति बेला तपाईँले युट्युब हेर्दै हुनुहुन्छ भने पनि तपाईँलाई थाहा हुन सक्छ। यदि हेर्दै हुनुहुन्न, तपाईँलाई थाहा छैन भने पनि यसलाई चाहिँ हेर्न सक्नुहुनेछ, यस भिडियोबाट तपाईँलाई थाहा हुनेछ। यति बेला चाहिँ म आफ्नो च्यानल खोल्छु, देख्न सक्नुहुनेछ है। यति बेला चाहिँ युट्युबमा एकदमै लकडाउनको कोरोना भाइरसको इफेक्ट आएको जस्तो छ है, प्रब्लम चाहिँ इफेक्ट आए जस्तो छ। म यति बेला चाहिँ एउटा भिडियो देखाउँछु तपाईँलाई। यो भिडियो चाहिँ एउटा how to earn money भन्ने सेवा है। तपाईँले चाहिँ मैले यो भिडियोमा देखाउँदैछु। यति बेला चाहिँ देख्न सक्नुहुनेछ यहाँ चाहिँ एउटा प्रब्लम छ है ठुलो युट्युबको एउटा चाहिँ अहिले यति बेला एकदमै ठुलो प्रब्लम छ। यहाँ तल देख्न सक्नुहुनेछ। यति बेला चाहिँ म यो कमेन्टहरूलाई चाहिँ लोड गर्दैछु। यति बेला चाहिँ कमेन्टहरू लोड गर्दैछु। यति बेला चाहिँ यो प्रब्लम चाहिँ एकदमै कति बेला कति बेला चाहिँ एकदमै ठुलो भएर आइरहेको छ, देख्न सक्नुहुनेछ। यति बेला चाहिँ there was problem with the server 503 retry भनेर लेखेको छ। यो प्रब्लम एकदमै बढी आइरहेको छ अहिले चाहिँ युट्युबमा। पक्कै पनि अहिले यति बेला चाहिँ एकदमै बढी चाप छ युट्युबमा, चाहिँ भिडभाड लागिरहेको छ। यति बेला चाहिँ लकडाउनको अवस्थामा सबैजना घरमा हुनुहुन्छ, त्यसकारण युट्युब भिजिट गर्दै हुनुहुन्छ होला। अवश्य पनि यो हिजोसम्म चाहिँ यो प्रब्लम थिएन, आज एक्कासी आउनु भनेको आज एक्कासी धेरै भिजिटरहरू बढ्नु पनि अवश्य पनि भएको छैन होला। त्यसकारण यो प्रब्लम तपाईँकोमा आएको छ या मेरोमा मात्र आएको छ है, अवश्य पनि तपाईँकोमा पनि आएको छ होला। यो प्रब्लमलाई चेक गर्नु होला साथीहरू, यो स्योर हो या होइन, सायद मेरो सिस्टममा केही प्रब्लम भएर आएको हो या तपाईँको सिस्टममा प्रब्लम छ या मेरोमा छ, के बुझ्न सकेको छैन मैले। यो चाहिँ पक्कै पनि सर्भर नै डाउन हो युट्युबको है। यति बेला मैले तपाईँलाई देखाइसकेको छु यो बिग प्रब्लम छ। कति बेला चाहिँ यो प्रब्लम चाहिँ यो युट्युबको होममा पनि देखाउँछ है। यति बेला यहाँ भिडियो नै जिरो देखाउँछ तपाईँको, यहाँ चाहिँ भिडियो कुनै पनि भिडियोहरू देखाउँदैन, कति बेला लोडिङै हुँदैन है। त्यो प्रब्लम चाहिँ यति बेला युट्युबमा छ साथीहरू। मैले तपाईँलाई यति बेला बताइसकेको छु आजको युट्युबको प्रब्लम के छ भनेर। यो चाहिँ पक्कै पनि युट्युबको सर्भरमा के प्रब्लम आएको छ। यति बेला चाहिँ युट्युब डिले भइसकेको छ, एकदमै ढिलो चलिरहेको छ युट्युब चाहिँ अहिले चाहिँ। तपाईँले चाहिँ यति बेला चाहिँ यदि युट्युबर हुनुहुन्छ भने पनि तपाईँको भिडियोहरूको रेभेन्यूहरू पनि एकदमै ढिलो भइरहेको छ, ढिलो ढिलो जेनेरेट भएको छ। अनि त्यसै गरी तपाईँको वाच टाइमहरू कन्भर्ट पनि ढिलो भइरहेको छ, सब्सक्राइबरहरू पनि ढिलो सो गरिरहेको छ, त्यो पनि देख्न सक्नुहुनेछ साथीहरू। यो पनि बिग प्रब्लम छ युट्युबको। र आजको विशेष प्रब्लम भनेको यो सर्भरमा छ। तपाईँकोमा नि यस्तै प्रब्लम आएको छ भने चाहिँ यद्यपि हेर्नुहोस् र यस भिडियोको तलपट्टि कमेन्ट गर्नुहोला साथीहरू। हस् साथीहरू, तपाईँलाई चाहिँ यो मैले सानो सुझाव दिएको, यो प्रब्लम कस्तो छ के छ, तपाईँकोमा छ वा छैन है, यो चाहिँ बताउनु होला कमेन्टमा भन्दै सुनिल टिच नेपाल युट्युब च्यानल सँगसँगै यस भिडियोबाट सुनिल कुमार केसी पनि ओझेल पर्छु। तपाईँ हाम्रो भेट अर्को भिडियोमा अवश्य पनि हुनेछ भन्दै हस्त नमस्कार, जय नेपाल।